त्यसकारण अहिले हेर्दाखेरि चाहिँ एकातर्फ सिद्धान्तनिष्ठ सैद्धान्तिक मान्छेहरू झलनाथ खनाल माधव कुमार नेपालमा को पक्षमा देखिन्छन्, अनि अघि मैले भने त्यस्ता किसिमका के भने अराजनीतिक मान्छेहरू निस्वार्थ पुरा गर्नको लागि राजनीति गरिरहेका जो मान्छेहरू छन् त्यो चाहिँ के भने ओलीको के भने पक्षमा के भने रहेको के भने देखिन्छ।
राजनीतिक विश्लेषक वर्णबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब एमालेमा हैन ओली समूह र झलनाथ खनाल र माधव नेपाल समूहबीच झगडा चर्किएकै छ हैन, मेलमिलाप हुन्छ कि विभाजन हुन्छ, कसरी हेर्नु भएको छ?
अब यसको चाहिँ के भने यो अहिले एमाले भित्रको जुन विवाद अहिले दिन प्रतिदिन मेलमिलापतर्फ भन्दा पनि बढी के भनेदेखि झगडातर्फ उन्मुख के भने भएको स्थिति छ। अझै भन्ने हो भने त करिब एउटा पक्ष र अर्को पक्ष सँगै बस्न नसक्ने अवस्थाहरू सिर्जना भएको छ। त्यस्तो किसिमको घटनाक्रमहरू विकास के भनेदेखि हुँदै गएको नै गएको स्थिति छ। अब पहिलो कुरो त के भने पहिला माओवादी केन्द्र र एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा के नै बनेको थियो। त्यसमा प्रधानमन्त्री ओलीले पार्टीको सँग कुनै सल्लाह नगरिकन, पार्टी कमिटीबाट निर्णय नै नगरिकन संसद विघटन गरिसकेपछि त्यो भित्र प्रचण्ड, माधव कुमार नेपाल र ओली पक्षहरूको बीचको अन्तर्विरोध निकै के भन्ने चर्केर के भनेदेखि गएको के भन्ने स्थिति के भन्ने थियो। र संसद पुनर्स्थापना भइसकेपछि त त्यो झन् के अगाडि के बढेर गयो। गएपछि तर एउटा नाटकीय एउटा मोड कसरी लियो त भन्दा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि प्रधानमन्त्री ओली एकदम कर्नर परेको, निकै कमजोर भएको स्थिति थियो। तर ऋषि कटेलको मुद्दामा नेकपालाई विभाजन गरिदिने निर्णय गरेपछि अथवा नेकपा चाहिँ माओवादी केन्द्र र एमाले को रूपमा विभाजित गरिदिइसकेपछि चाहिँ फेरि ओली बलियो भएर आएको स्थिति के भनेदेखि देखियो। र त्यसमा चाहिँ यो खास गरेर यो सर्वोच्च अदालतको फैसलापछि जब नेकपा एमाले बिउजाइयो, त्यसपछि यो झलनाथ खनाल र माधव कुमार नेपालहरूको एउटा चाहिँ एउटा मनोविज्ञान, उनीहरूको रणनीति के देखिन्थ्यो भने अब एमाले एकलोटी के भने ओलीले पार्लान्, त्यसकारण के भने अब एमाले नै मै फर्किनु पर्छ, ओलीसँग झगडा गर्दै पार्टीभित्र अन्तरपार्टी सङ्घर्ष गर्दै तीभित्र भूमिका निभाउनु पर्छ र ओलीलाई के भने आफ्नो पक्ष अथवा के भने सहमतिमा ल्याउनु पर्छ र सिङ्गो एमालेलाई एकाबद्ध गरेर लिएर जानुपर्छ भन्ने किसिमको रणनीति र सोचका साथ झलनाथ खनाल र माधव कुमार नेपाल फर्किने निर्णय गरेका थिए। तर उनीहरू फर्किनुभन्दा अगाडि नै प्रधानमन्त्री ओलीले गत फागुन 28 गते आफ्नो गुटको मात्रै, आफ्नो समूहको मात्रै बैठक राखेर नौौं अधिवेशनले निर्वाचित गरेका पदाधिकारीहरूलाई पनि हटाउने, जिम्मेवारीको नि हेरफेर गर्ने, माओवादी केन्द्रबाट एमाले के भनेदेखि भएका रामबहादुर थापा, बादल लगायतका के भने नेताहरूलाई पनि केन्द्रीय समितिमा मनोनयन गरिएको नियुक्ति गर्ने के भने निर्णय भयो। निर्णयपछि त्यसले त एउटा के सङ्केत गरेको थियो भने गर्यो भने प्रधानमन्त्री ओली झलनाथ र माधव कुमार नेपालहरूलाई पार्टीभित्र प्रवेश गर्न दिने अथवा त्यहाँ भूमिका दिने पक्षमा छैनन् भन्ने कुरो त्यो 28 गतेको निर्णयले के भने सङ्केत गरेको थियो। करिब करिब त्यो 28 गतेको निर्णय भनेको चाहिँ के थियो भने झलनाथ खनाल र माधव कुमार नेपालको लागि त्यो के भने ढोका बन्द गर्दै सरको स्थिति के भने थियो। अब अहिले स्थिति के छ त? अहिले भन्दाखेरि ओली कुनै हालतमा पनि झलनाथ खनाल, माधव कुमार नेपाललाई पार्टीमा के भने स्थान नदिने, त्यहाँ पार्टीमा स्थान दिने बित्तिकै उनीहरूको पनि त्यहाँ भूमिका रहन्छ।
त्यसकारण एमाले भनेको एकलौटी आफ्नो मात्रै के बनाउने भन्ने एउटा सोची विचारी त्यो रणनीति अन्तर्गत प्रधानमन्त्री ओलीले के भनेदेखि त्यो अनुसारका गोटी चालिरहेको के देखिन्छ। अब झलनाथ खनाल माधव कुमार नेपाल अझै पनि कहीँ एडजस्टमेन्ट गर्न सकिन्छ कि भनेर प्रयासरत भएको देखिन्छ। तर यहाँ के भने जबसम्म प्रधानमन्त्री ओलीले झलनाथ खनाल र माधव कुमार नेपाललाई एडजस्टमेन्ट गर्ने अथवा पार्टी एकताको पक्षमा प्रधानमन्त्री ओली नबिएको अवस्थामा त झलनाथ खनाल माधव कुमार नेपालले जोड गरेर मात्रै हुन सक्ने अवस्था के छैन। भएको हुनाले यहाँ चाहिँ सम्भावना के बढेर गएको छ भने यो एकता भन्दा पनि विभाजनको स्थिति वातावरण प्रबल के भनेदेखि बन्दै के भने गएको स्थिति अहिले छ।
अब जस्तो यो नेकपा एमालेका दुईवटा समूह विभाजन भयो भने नि यो दुईटा समूहमा सबैभन्दा बलियो या फेरि कसको पल्ला भारी हुने सम्भावना देख्नुहुन्छ?
अब यो यस्तो छ, अहिले यही कुरा के भने राजनीतिक वृत्तमा पनि एउटा मूल्याङ्कन चर्चा परिचर्चा भइरहेको छ। त्यस्तै गरी आम जनता पनि अब कसको पक्षमा चाहिँ के भने पल्ला भारी होला भन्ने कुरा पनि चर्चा के भने भइरहेको छ। अब यसमा चाहिँ जस्तो नेपालको राजनीति अहिले सत्तामुखी के भने राजनीति छ। अहिले प्रधानमन्त्री ओली सत्तामा हुनुहुन्छ। सत्ता हुँदाखेरि स्वतः के हुन्छ भने कार्यकर्ताको पनि आकर्षण सत्तामा रहेको व्यक्तिहरूप्रति हुने के भने स्वाभाविक रूपमा हुन्छ। त्यसमा पनि अहिले यो पूर्व अहिलेको जुन एमाले छ नि, एमालेमा चाहिँ 2046 सालको परिवर्तनपछि एमालेमा के हो भने सत्तामा पुग्ने सम्भावना बढेर गयो। 46 सालपछि त पटक पटक एमाले सत्तामा बस्यो अनि पछि त वातावरण यस्तो बन्यो कि एमाले र सत्ताको बिचको सम्बन्ध भनेको माछा र पानीको जस्तो, सत्ता नभई के भनेदेखि बाहिर के अरे बस्नै नसक्ने किसिमको स्थिति पनि देखियो। त्यो भएपछि यसरी पटक पटक सत्तामा के भने एमाले गइसकेपछि सत्तामा पुगेर पद प्रतिष्ठा प्राप्त गर्ने, सम्पत्ति आर्जन गर्ने, बाहिर पनि के भनेदेखि सम्पत्ति आर्जन गर्ने एउटा के भने प्रवृत्ति बेसरी त्यहाँको नेता कार्यकर्ताहरूमा के भने बढेर के भने गयो। गएपछि एमाले भनेको एउटा कमाउने पार्टीको रूपमा त्यहाँ लाग्यो भने कमाउन सकिन्छ, पद पनि पाइन्छ अनि सम्पत्ति पनि कमाउन सकिन्छ, राज्य कोषको नि दुरुपयोग गरेर पाइन्छ भन्ने किसिमको भइसकेपछि जो चाहिँ सिद्धान्तमा के भनेदेखि आधारित राजनीति गर्ने अलि राजनीतिक व्यक्तिहरू थिए, परिपक्व व्यक्तिहरू थिए, उनीहरूको भूमिका त्यहाँ कमजोर बन्दै गयो। राजनीति पनि त्यति नबुझेका, राष्ट्र जनताको हितको सम्बन्धमा त्यति वास्ता नभएका, बढी गरेर के हो भने सत्तामा पुगेर लाभ लिनुपर्छ, निस्वार्थ पुरा गर्नुपर्छ भन्ने प्रवृत्तिका नेता कार्यकर्ताको के हो एमालेमा के भने प्रभुत्व के भने हुन के भने पुग्यो। अहिले के भने त्यो संरचनामा के भने अहिले त्यो त के हो भने पुराना जो राजनीतिक मान्छे, सिद्धान्तनिष्ठ के भने मान्छे, अलि परिपक्व मान्छे झलनाथ माधव कुमार नेपालको पक्षमा के देखिन्छन्। तर जो चाहिँ के हो भनेदेखि सिद्धान्त र भन्दा पनि निस्वार्थ पुरा गर्ने खालका मानिसहरू चाहिँ अहिले ओलीको पक्षमा देखिन्छ। त्यसमा नि अहिले तपाईँ के समय देख्नुहुन्छ, अस्ति भर्खरै कालो व्यापारीहरू जसले के भनेको धन्दा नै के हो भने कालो बजारिया गरेर अर्थोपार्जन गर्ने कुनै कतिजना के भनेदेखि व्यापारीहरूलाई प्रधानमन्त्री ओलीले पार्टी प्रवेश गराउनु भन्ने कुरा आएको छ। अहिले समाजका के भनेदेखि माफियाहरू, भ्रष्ट के अरे तत्त्वहरू, असामाजिक तत्त्वहरू, बिचौलियाहरू जसले के भने आफ्नो आर्थिक आर्जन गर्नको लागि अथवा आफ्नो सुरक्षाको लागि, आफ्ना अपराध कर्मको के अरे संरक्षणको लागि सत्ताको के भनेदेखि आवश्यकता पर्छ। ती मान्छे पनि के हो भने तिनीहरूको प्रवृत्ति के हुन्छ भने काङ्ग्रेस आयो काङ्ग्रेसको नजिक जाने, कम्युनिस्ट आयो कङ्ग्रेसको नजिक, जो छ सत्ता हो त्यसको पछि लाग्ने भन्दाखेरि अहिले के भइरहेको छ त्यस्ता किसिमका प्रवृत्तिका मान्छेहरू पनि अहिले के भइरहेका छन् भने ओलीको पछाडि लागिरहेको स्थिति छ। र यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो अलिकति हुल्लरबाज किसिमका मानिसहरू, स्वार्थी किसिमका मानिसहरू, समाज विरोधी के अरे मानिसहरू चाहिँ बढी सङ्ख्यामा ओलीको पक्षमा लागेको के देखिन्छ। यसरी हेर्दाखेरि ओलीको नै बढीको पल्ला भारी भएको हो कि भन्ने देखिन्छ। तर त्यो कस्तो हुन्छ त्यस्तो तत्त्वहरूको भने त्यो सत्तामा हुँदाखेरि उनीहरू के भने त्यहाँ के भने रहेको स्थिति हुन्छ, तर सत्ताबाट बाहिर हो भने फेरि तिनीहरूले फेरि के गर्छ भने मरेको मान्छेलाई जुम्राले छोडे जस्तो फेरि छोड्छ। त्यसकारण अहिले हेर्दाखेरि चाहिँ एकातर्फ सिद्धान्तनिष्ठ सैद्धान्तिक मान्छेहरू झलनाथ खनाल र माधव कुमार नेपालमा को पक्षमा देखिन्छन्, अनि अहिले मैले भने त्यस्ता किसिमका के भने अराजनीतिक मान्छेहरू निस्वार्थ पुरा गर्नको लागि राजनीति गरिरहेका जो मान्छेहरू छन् त्यो चाहिँ के भने ओलीको के भने पक्षमा के भने रहेको के भने देखिन्छ।
अब तपाईँले जस्तो यो विश्लेषण गरिराख्दाखेरि नि माधव कुमार र झलनाथ खनाल समूहमा जो नेता कार्यकर्ताहरू छन् नि, त्यो क्रम चाहिँ बिस्तारै घट्दै गइरहेको स्थिति पनि देखिन्छ होइन? कि त्यो समूहको नेताहरू ओली पक्ष ओली समूहमा समायोजन या फेरि विलिन हुन खोजिरहेका हुन्?
यसमा अब हेर्नुहोस्, यसको के छ भनेदेखि जस्तो अहिले ओलीले एउटा के भनेदेखि युद्ध स्तरमा एउटा अभियान चलाएको देखिन्छ।
सम्भावना कस्तो देख्नुहुन्छ?
त्यो भनेको झलनाथ खनाल र माधव कुमार नेपाल समूह लाएका के भनेदेखि नेतादेखि कार्यकर्ताहरूलाई पद दिएर, आर्थिक प्रलोभन दिएर विभिन्न तरिकाले आफ्नो समूह समावेश गर्ने र झलनाथ खनाल र माधव कुमार नेपालको समूहलाई कमजोर गर्ने भन्ने अभियान हुन्छ। तपाईँ देख्नुहुन्छ अहिले नामै चलेका मान्छे जस्तो के भने माधव कुमार नेपालको समूहमा लामो समयदेखि लागेका शेरबहादुर तामाङ माओवादी के भनेदेखि ओली समूह के नै लागे, त्यसको पुरस्कार उहाँको श्रीमतीलाई नैनकला राईलाई उहाँ के भनेदेखि एक नम्बर प्रदेशको उहाँको श्रीमतीलाई धर्मपत्नीलाई एक नम्बर प्रदेशको गृहमन्त्री मन्त्री पनि के दिएको। भनेपछि यसरी के छ भने हरेक व्यक्तिहरूलाई चाहिँ प्रलोभन दिएर, आर्थिक प्रलोभन दिएर, पदीय प्रलोभन दिएर आफ्नो समूहमा लाने एउटा के भनेदेखि युद्ध स्तरमा प्रधानमन्त्रीको ओलीको समूहले गरिरहेको एउटा के भने देखिन्छ। दोस्रो कुरा चाहिँ के छ भने खास गरेर के भनेदेखि कहीँ न कहीँ चुकेका विभिन्न कारणले सत्ता विपरीत हुँदाखेरि आफूमाथि के भने अनिष्ट आइपर्न सक्ने त्यस्ता मान्छेलाई पनि धाक धम्की दबाब दिएर पनि फर्काएको के भने स्थिति के भने देखिन्छ। भने तेस्रो चाहिँ कस्तो खालको मान्छे छन् भने जो मान्छे राजनीतिक रूपले परिपक्व छैनन्, राजनीति भनेको उनीहरूले पद प्राप्ति र सम्पत्ति आर्जन गर्ने, निस्वार्थ पुरा गर्ने भन्ने कुरा मात्रै बुझेका छन्। ती मान्छे त अहिले के गरिरहेका छन् होइन, अहिले सत्ता त ओलीसँग छ, अब यो झलनाथ खनाल र माधव कुमार नेपालमा तत्काल सत्ता आउने पक्षमा छैन, त्यसकारण यो समय किन किन गुजार्ने, त्यसकारण ओलीतिर गएपछि त्यो आफ्नो स्वार्थ पुरा हुन्छ भन्ने पक्ष पनि अर्को यस्ता पक्षका मान्छेहरू पनि अहिले ओलीतिर के फर्किरहेको केदेखि लागेको स्थिति छ। र अर्को डिजाइनका मान्छेहरू कुनै न कुनै रूपले तिनीहरू विदेशी शक्तिहरूसँग उनीहरूको सम्बन्ध के रहेको र उनीहरूलाई एउटा के भनेदेखि काजमा भन्छन् नि, माधव कुमार नेपाल समूह, झलनाथ खनाल र माधव कुमार नेपाल समूहकोमा भित्रका गतिविधिहरूको सूचना के भनेदेखि दिने र त्यहाँ के भनेदेखि परिस्थितिलाई भाँड्ने र उनीहरूको मनोबल गिर्याउने हिसाबले के भनेदेखि ती राखिएका जो मान्छेहरू छन् त्यस्ता खालका मान्छेहरू पनि अब फेरि ओलीलाई नै एउटा बलियो शक्ति केन्द्र बनाउनुको लागि उनीहरूलाई फर्काइदिएका छन्। त्यस्ता मान्छे पनि फर्किएको अहिलेको नै स्थिति के भने छ। भएको नै अहिले देखेको भने झलनाथ खनाल र माधव कुमार नेपालबाट पलायन भएका यस्ता विवादास्पद मान्छेहरू पनि छन्, तर खास गरेर अलिक राजनीतिक पृष्ठभूमि भएका पुराना नेपालको कम्युनिस्ट आन्दोलन बुझेका, नेपालको राष्ट्रिय राजनीति बुझेका मान्छेहरू चाहिँ फर्केको स्थिति छैन।
अब जस्तो ओलीको होइन, प्रधानमन्त्री ओलीको विकल्पमा जो नयाँ सरकार बन्ने सम्भावना जो बढिरहेको थियो होइन, अब एक्कासी आएर अहिले चाहिँ तुइएको हो कि भन्ने लागिरहेको छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
अब यस्तो थियो के भने धेरै जनताको अपेक्षा र आशा पनि के थियो भने प्रधानमन्त्री ओलीले संसद के भनेदेखि विघटन गरेपछि नेपालको राजनीतिलाई एउटा दुर्घटनामा धकेलेको, सङ्कटमा धकेलेको, अब यो संसद पुनर्स्थापना भइदियो भने चाहिँ नेपालको राजनीति तत्काल यो के सङ्कटबाट बच्छ भन्ने किसिमको अपेक्षा जनताको नि थियो, राजनीतिक क्षेत्रको पनि के नै रहेको थियो। र अब त्यसरी भन्दाखेरि माओवादी के भने केन्द्र, नेपाली काँग्रेस र समाजवादी तिनवटा पार्टी मिलेर त्यसको विकल्प दिन्छन् भन्ने किसिमको अपेक्षा पनि गरिएको थियो, मूल्याङ्कन पनि गरेको थियो। उनीहरूले पनि के भने संसद विघटन भइसकेपछि उनीहरूले सडकमा ओलीको कदम भनेको प्रतिगामी कदम हो, यसको विरुद्ध सङ्घर्ष हामी गर्छौँ र यसको विकल्प पनि दिन्छौँ भन्ने किसिमको जो कमिटमेन्ट गरेका थिए त्यसले पनि त्यही कुरा सङ्केत गर्यो। तर अहिले एक्कासी के परिस्थिति देखिएको छ भने खास गरेर यो ओलीको विकल्पमा अर्को सरकार बन्ने कुरामा चाहिँ नेपाली काँग्रेसका सभापति शेरबहादुर देउपा अहिले आएर प्रष्ट रूपमा आफ्नो रणनीतिलाई सार्वजनिक गरेका छन्। म अविश्वासको प्रस्ताव पनि ल्याउँदिनँ, म प्रधानमन्त्री पनि हुन्न भनेर उनले के भनेका छन्। भन्दाखेरि त्यसले के देखाउँछ भने अहिले नेपाली काँग्रेस सभापति शेरबहादुर देउपा ओलीलाई नै सहयोग गर्ने पक्षमा रहे भएको के भनेदेखि देखिन्छ। त्यस्तै किसिमले समाजवादी पार्टीका नेता महन्त ठाकुर र राजेन्द्र महतो पनि अहिले के भनेदेखि ओलीलाई नै सहयोग गर्ने र यो वैकल्पिक ओलीको विकल्पमा अर्को सरकार बन्न नदिने चलखेलमा के भने जुन लागिरहेको स्थिति छ त्यसले के भने वैकल्पिक सरकार के भने बन्ने सम्भावना अलिक घट्दै गएको, तुइँदै गएको हो कि भन्ने किसिमको के भने देखिएको छ। हुन त कहिलेकाहीँ के हुन्छ यस्ता घटनाक्रममा रातोरात पनि परिस्थिति चेन्ज हुन्छ, तर अहिले घटनाक्रम जसरी विकसित भइरहेको छ त्यसले चाहिँ वैकल्पिक सरकार बन्न सक्ने सम्भावना तुइँदै गएको हो कि भन्ने देखिएको छ। एकछिन, हेलो,
अब वैकल्पिक सरकार बन्ने सम्भावना तुइसकेपछि नि अबको राजनीतिक कोर्स चाहिँ कसरी अगाडि बढ्ला?
अब यस्तो देखिन्छ प्रधानमन्त्री ओलीको अनि उनको समूहको एउटा रणनीति चाहिँ नेपाली काङ्ग्रेसले त समर्थन गर्न सक्ने अवस्था किन छैन, तर ओलीजीको चाहिँ के देखिन्छ भने समाजवादी पार्टीलाई विभाजन गर्ने कसको नेतृत्वमा भने महन्त ठाकुर र राजेन्द्र महतोको नेतृत्वमा विभाजन गर्ने। विभाजन गरिसकेपछि उनीहरूको के भनेदेखि सहयोग र समर्थनमा केही समय सरकार के भने चलाउने भन्ने किसिमको रणनीति भए जस्तो देखिन्छ। किनभने अहिले प्रधानमन्त्री ओलीले समाजवादी पार्टीलाई विभाजन गर्नको लागि रेशम चौधरीलाई के छोडिदिने, कुनै 7वटा 8वटा मन्त्रालय दिनेदेखि लिएर धेरै के भने त्यो एक्सर्साइज के भने गरिरहेको के स्थिति देखिन्छ। र महन्त ठाकुर र राजेन्द्र महतो पनि घुँडा धसेर पार्टी विभाजन गर्ने र ओलीलाई साथ दिने भन्ने पनि लागेको के स्थिति देखिन्छ। तर यो खेल अहिले जुन के भने नेपालको राजनीतिमा विदेशी शक्तिले संसद विघटन गरेदेखि अहिलेसम्मको स्थितिमा जसरी उसले के अरे चलखेल गरिरहेको छ त्यसलाई हेर्दाखेरि चाहिँ के देखिन्छ, विदेशी शक्तिको डिजाइन चाहिँ जस्तो देखिन्छ भने उनीहरू प्रधानमन्त्री ओलीलाई पनि विश्वास के अरे विकल्पमा पनि अर्को सरकार बन्न नदिने, ओलीलाई पनि विश्वासको मत दिन नदिने र विघटनमै फेरि पनि कहाँ लैजाने, विघटनमै पुर्याउने भन्ने उनीहरूको रणनीति के नै देखिएको छ। त्यो भन्दा कि अब ओलीले चाहेर मात्रै त हुने कुरा छैन। अहिले के भनेदेखि ओली त के अरे विदेशीको त्यो शक्ति जसले के अरे संसद विघटन गर्न लगायो त्यसको इच्छा विपरीत जान सक्ने अवस्था ओलीको अवस्था छैन। शक्ति भनेकै के भने ओलीको त्यही के भने विदेशी शक्तिको शक्ति हो भएको हुनाले अब अहिले चाहिँ स्थिति फेरि पनि के हो भने स्थिति हेर्दाखेरि विघटनतर्फै जाने सम्भावना के भने बढेर गएको छ। अब के गरेर अहिले समाज अहिले तत्कालीन परिस्थितिलाई अलिकति परिपक्व नभएसम्मको लागि समाजवादीका महन्त ठाकुर र उपेन्द्र महतोको राजेन्द्र महतोको टेको टिकाएर केही समय के भने सप्ताह 5-6 महिना अथवा 1-2 महिना चलायो भने पनि लान चाहिँ विघटनतर्फै लाने किसिमको के भने सङ्केतहरू पनि पाइन्छ।
जस्तो म अन्तिममा एउटा कुरा अझै जोडिहालेँ, जस्तो माओवादी केन्द्रको रणनीतिलाई होइन सरकारलाई दिएको समर्थन पनि फिर्ता लगेको छैन अहिलेसम्म, अनि त्यसपछि गएर नयाँ सरकार बनाउने गतिविधिमा पनि अहिले चलखेल चहल पहल भनौँ न होइन, जो दौडधुप छ त्यो पनि बन्द गरेको छ। कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
होइन, अब यसो त अब माओवादी केन्द्र नै बडो के भनेदेखि अप्ठ्यारो परिस्थितिमा एउटा के भने फसेको के भने देखिन्छ। त्यो किनभने अब आफूले दिएको समर्थन के भने फिर्ता लियो, तुरुन्त ओली विदेश के भने विघटनको के भने लाइनतर्फ त्यसलाई तीव्रता दिने, त्यसकारण त्यसलाई के भनेदेखि समर्थन तत्काल फिर्ता नलिएर विघटनलाई चाँडो हुन नदिने र केही शक्ति आर्जन गर्ने भन्ने किसिमको माओवादी केन्द्रको देखिन्छ। अब समर्थन के भनेदेखि फिर्ता नल्याउँ, नैतिक रूपले एकातिर चर्को के भने ओलीको विरोध गर्ने, अर्कोतिर के समर्थन गरिराख्ने भन्दा नैतिक सङ्कट पनि परेको छ। अब वैकल्पिक सरकार बनाउने बेलामा त माओवादी केन्द्र त के भनेदेखि लागेको हो, तर के भने त्यसको के भनेदेखि मूल पात्र नेपाली काँग्रेस सभापति शेरबहादुर देउपा नतातेपछि अनि समाजवादी सिङ्गो रहने स्थिति नभएपछि माओवादी केन्द्रले मात्रै चार त हुने कुरा त भएन। त्यसकारण अहिले चाहिँ के भने माओवादी केन्द्र सबभन्दा अहिले अप्ठ्यारो स्थितिमा परेको के देखिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि वरुणबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।